अगस्त 13मा चाहिँ नि भएको थियो है। अनि अब उहाँको जन्मदिनकै अवसरलाई चाहिँ नै हैन इन्टरनेसनल नर्सिङ डे को रूपमा पनि मनाइन्छ। उहाँको जन्मदिनको अवसरलाई नै हामीले मे 12 को दिन हो नि इन्टरनेसनल नर्सिङ डे मनाउने हो, उहाँको जन्मदिनलाई चाहिँ नै अवसर पारेर चाहिँ राखिएको हो हैन। र के अरे उहाँको के अरे WHO ले चाहिँ नि हैन जब उहाँको 200औं वर्षको जन्म मनाउँदाखेरि हैन उहाँलाई चाहिँ नि त्यतिखेरको यो वर्षलाई चाहिँ नि 2020लाई हाम्रो चाहिँ Year of the Nurse and Midwife भनेर पनि घोषणा गरिएको थियो है। 2020लाई चाहिँ के भनेर घोषणा गरेको थियो भन्दाखेरि Year of the Nurse and Midwife भनेर चाहिँ नि हाम्रो उहाँको फ्लोरेन्स नाइटिङ्गेलको जन्म दिवस 200औं जन्म जयन्तीको अवसरमा 2020लाई Year of the Nurse and Midwife रूपमा चाहिँ नि मनाइएको थियो है। त्यसै गरी अब हजुरहरूलाई थाहा छ होइन, हाम्रो हरेक वर्ष जब के अरे हरेक वर्ष जब हामीले नयाँ नयाँ चाहिँ नि होइन नर्सिङ दिवस मनाइरहेका हुन्छौँ त्यतिखेर हरेक चोटिको चाहिँ नि स्लोगन हुन्छ होइन। अब त्यो दिनमा चाहिँ नि के कुरा चाहिँ नि राख्ने भनेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा स्लोगन हुन्छ होइन। अनि यतिखेर चाहिँ नि त्यो स्लोगनहरू पनि बनाउने काम कसले गर्छ भन्दाखेरि इन्टरनेसनल काउन्सिल अफ नर्सेसद्वारा चाहिँ नि होइन बनाइन्छ। र त्यतिखेर चाहिँ 2020 को थिम चाहिँ के रहेको थियो भन्दाखेरि A Voice to Lead Nursing the World to Health होइन। यो चाहिँ नि हाम्रो के रहेको थियो भन्दाखेरि स्लोगन रहेको थियो, A Voice to Lead Nursing the World Health। यसमा चाहिँ नि हाम्रो यो स्लोगनको साथमा हामीले होइन 2020मा चाहिँ इन्टरनेसनल नर्सिङ दिवस मनाएका थियौँ होइन। अब चाहिँ नि हाम्रो फ्लोरेन्स नाइटिङ्गेल होइन, तपाईँहरूलाई थाहा छ नि उहाँलाई पहिले एउटा युद्धमा होइन उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि जति पनि घाइते हुनुहुन्थ्यो, जति पनि युद्धमा लड्दाखेरिका सेनाहरूलाई, जवानहरूलाई उहाँले चाहिँ नि होइन के गर्नुभएको थियो भन्दाखेरि केयर गर्नुभएको थियो। उहाँहरूमा चाहिँ नि विभिन्न प्रकारका के थियो भन्दाखेरि समस्याहरूको समाधान गर्दै होइन उहाँले चाहिँ नि केयर गर्नुभएको थियो। अनि उहाँ चाहिँ नि होइन मार्च 1854मा भएको क्रिमियन युद्धबाट चाहिँ नि होइन उहाँले चाहिँ आफ्नो योगदान दिनुभएकोले गर्दाखेरि होइन विश्व प्रसिद्ध हुनुभएको थियो। र उहाँ त्यतिखेर चाहिँ बसेर खालि होइन केयर मात्रै दिनुभएको थिएन, यो सँगसँगै उहाँले विभिन्न खालका अनुसन्धानहरू पनि, विभिन्न प्रकारका शोधहरू पनि गर्नु भएको थियो होइन। त्यसैले हामीले उनलाई चाहिँ नि अर्को रूपले कसरी चिन्छौँ भन्दाखेरि एउटा स्ट्याटिस्टिसियन, एउटा रिसर्चर भनेर पनि हामीले फ्लोरेन्स नाइटिङ्गेललाई चिनेका हुन्छौँ होइन। स्ट्याटिस्टिसियनको रूपमा, अनुसन्धानकर्ताको रूपमा यतिखेरदेखि नै नर्सेसहरू पनि अनुसन्धान गर्न सक्छन्। नर्सेसहरूले केयर गर्दाखेरि होइन आफ्ना विभिन्न के भन्छ नि भन्दा केयर सँगसँगै यो केयर किन गरिँदैछ त, यसको ऱ्यासनल के हो, यो गर्दा चाहिँ के हुँदो रहेछ, के फाइदा रहेछ, अथवा योभन्दा राम्रो कसरी गर्न सकिन्छ भन्ने खालको विभिन्न रिसर्चहरू पनि आउन थालेको थियो। अहिले पनि हाम्रो ब्याचलरमा चाहिँ नि मास्टर्समा फ्लोरेन्स नाइटिङ्गलले दिनुभएका रिसर्चहरू होइन, इन्भाइरोमेन्टल थ्योरीहरू, विभिन्न प्रकारका अरू पनि थ्योरीहरू चाहिँ पढाइ हुने गर्छ होइन। अनि हामीले चाहिँ नि उहाँलाई एउटा नर्स मात्र भनेर चिन्दैनौँ है, उहाँलाई हामीले एउटा स्ट्याटिस्टिसियन होइन, जसले चाहिँ स्ट्याटिक्सहरू गर्छ रिसर्चमा चाहिँ नि होइन, स्ट्याटिस्टिसियन र त्यसै गरी रिसर्च अनुसन्धानकर्ताको रूपमा पनि उहाँलाई चिनिन्छ। र हाम्रो फ्लोरेन्स नाइटिङ्गललाई विभिन्न होइन उपनामले चिनिन्छ, जस्तै कि लेडी विथ the lamp होइन। हजुरहरूलाई थाहा छ यो क्रिमियन युद्धमा होइन त्यस्तो ठाउँमा पनि उहाँले होइन के को सहायताले, एउटा ल्याम्पको सहायताले होइन के अरे हाम्रो चाहिँ त्यहाँ घाइते हुनुभएका, त्यहाँ चाहिँ अप्ठ्यारोमा परेका हैन, सबैजनालाई चाहिँ नि ज्यान जोगाउनलाई सफल हुनु भएको थियो। त्यही भएर उहाँलाई हामीले के भनेको छौँ, विश्वले उहाँलाई चाहिँ यो उपनाम पनि दिएको छ, लेडी विथ the lamp. त्यसै गरी उहाँलाई हैन फ्लोरेन्स नाइटिङ्गललाई फाउन्डर अफ मोडर्न नर्सिङ भन्ने पछाडि मोडर्न नर्सिङको हैन संस्थापकको रूपमा पनि चिनिन्छ। त्यसै गरी हामीलाई यदि इक्जाममा सोध्छ कि हैन फादर अफ नर्सिङ भनेर को हुनुहुन्छ भन्दाखेरि फादर अफ नर्सिङ पनि फ्लोरेन्स नाइटिङ्गल। त्यसै गरी कहिलेकाहीँ झुक्क्याउनको लागि मोडर्न फादर अफ नर्सिङ भनेर सोध्यो भने पनि फ्लोरेन्स नाइटिङ्गल। त्यसै गरी mother of the modern nursing भनेर सोध्यो भने पनि फ्लोरेन्स नाइटिङ्गल। भनेपछि उहाँलाई चाहिँ नि के भनिएको छ भन्दाखेरि हैन लेडी विथ the नाम उपनामले चिनिन्छ। त्यसै गरी फाउन्डर अफ मोडर्न नर्सिङ हैन भनेको आधुनिक नर्सिङका संस्थापक भनेर, नर्सिङका पिता भनेर, आधुनिक नर्सिङका पिता भनेर अथवा आधुनिक नर्सकी आमा, जुनै पनि कुराहरू तपाईहरुलाई यसरी घुमाएर सोद्धाखेरि पनि हजुरहरू कन्फ्युज नहुनुहोला हैन। उहाँ नै संस्थापक हुनुहुन्छ, उहाँ नै फादर अफ नर्सिङ अथवा मदर अफ नर्सिङ हुनुहुन्छ। यो कुराहरू चाहिँ राम्रोसँग याद गर्नुहोला ल। अब यो सँगसँगै हामीले हस्पिटलको बारेमा जानकारी पाउनु पनि एकदमै जरुरी छ। हजुरहरूलाई थाहा छ, हामी सर हेर्छौँ ल। हस्पिटल भनेको के हो, कति टाइप्सको हुन्छन्, हस्पिटलको प्रकारहरू के के छन् हैन, त्यसका बारेमा हामी हेरौँ ल। अब यो हस्पिटल है, हस्पिटल भन्ने शब्द चाहिँ नि यो पनि ल्याटिन शब्दबाट आएको हैन, हस्पेसबाट चाहिँ नि यसको उत्पत्ति भएको हो, जसको मतलब के हो भन्दाखेरि गेस्ट भनेको पाहुना हैन, गेस्ट हो। हस्पिटलमा हामीले हैन यो के शब्दबाट लिएछौँ भन्दाखेरि हस्पेस भनेर लिएको छौँ, जसको मतलब चाहिँ के हो, गेस्ट, पाहुना, मेजबान अथवा होस्ट पनि हामी भनेर चिन्छौँ है। यो शब्दको अर्थ हस्पेसबाट आएको हो भनेर बुझिन्छ। अब चाहिँ नि यो अब यो अस्पताल चाहिँ के हो भन्दाखेरि हैन एक किसिमको त्यस्तो खालको संस्था हो हैन, जसमा चाहिँ के गरिन्छ भन्दाखेरि हैन रोगीलाई, बिरामीलाई हेरचाह गर्ने, निको पार्ने, उपचार गर्ने, त्यसै गरी विभिन्न रोगहरूको अध्ययन गर्ने र डाक्टर र नर्सलाई तालिम दिने एउटा संस्था पनि हामी अस्पताललाई बुझ्छौँ, हो कि होइन? र एउटा अस्पतालमा बिरामी भएन भने अस्पतालको केही काम छ त? छैन हैन। अस्पताल भित्र चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो को हुनुपर्छ, बिरामी हुनुपर्छ हैन। त्यही भएर हामीले अस्पतालको गेस्ट चाहिँ को हुनुहुन्छ, अतिथि को हुनुहुन्छ भन्दाखेरि हाम्रो बिरामी हो कि होइन? त्यही भएर अस्पताल चाहिँ सबभन्दा महत्त्वपूर्ण हैन व्यक्ति चाहिँ बिरामी हुनुभएकोले गर्दाखेरि जति पनि बिरामीहरू आउनुहुन्छ उहाँसँग हामीले कस्तो बिहेभियर गर्नुपर्छ, जसरी हामी एउटा अतिथिसँग गर्नुपर्छ, जसरी हामीले एउटा पाहुनासँग गर्नुपर्छ, त्यसरी चाहिँ नि हामीले हस्पिटलमा सर्भिस लिन आउनुभएको हाम्रा ग्राहक पनि हुन सक्नुहुन्छ, बिरामी पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि त्यो किसिमको महत्त्व दिनुपर्छ। किनभने अस्पतालमा बिरामी छैन भने अस्पतालको केही काम छ त? छैन हैन। यसै गरी हैन अब हजुरहरूलाई थाहा छ अस्पतालमा बिरामीको इम्पोर्टेन्स थाहा पाउनुभयो। अब त्यसै गरी चाहिँ नि हजुरहरूलाई हामीले भनिसक्यौँ यो अस्पताल भनेको के हो। अस्पताल भनेको बिरामी घाइतेलाई हेरविचार गर्ने हैन, त्यसै गरी निको पार्ने, त्यसै गरी उपचार गर्ने, त्यसै गरी विभिन्न रोगहरूको अध्ययन अनुसन्धान गर्ने र डाक्टर नर्सहरूलाई तालिम दिने संस्थालाई हामी के भन्छौँ भन्दाखेरि अस्पताल भनेर भन्छौँ हैन। त्यो संस्था जहाँ चाहिँ बिरामीको घाइतेको हेरचाह गरिन्छ, निको पारिन्छ, उपचार गरिन्छ, विभिन्न रोगको अध्ययन गरिन्छ, डाक्टर नर्सलाई तालिम दिन्छ भने त्यो संस्थालाई हामी अस्पताल भनेर भन्छौँ। अब हामीले हेर्छौँ भने यो हाम्रो अस्पतालको फङ्सन्सहरू के के रहेका छन्।
यो अस्पतालले के के काम गर्छ भन्दाखेरि सर र हामी हेर्छौँ है। यसले चाहिँ के गर्छ भन्दाखेरि अस्पतालले हैन के प्रोभाइड गर्छ भन्दाखेरि प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ हेल्थ सर्भिसेस चाहिँ नि सर्भिस चाहिँ दिन्छ है। अस्पतालले प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ हेल्थ सर्भिसेसहरू दिन्छ। त्यसै गरी विभिन्न प्रकारको इन्भेस्टिगेसन गर्न, डायग्नोसिस गर्न र विभिन्न प्रकारको डिजिजहरूको ट्रिटमेन्ट गर्ने ठाउँ हो अस्पताल, हैन। यसले के गर्ने भयो भन्दाखेरि विभिन्न रोगहरूको जाँच पडताल गर्ने भयो, त्यसपछि विभिन्न डायग्नोसिसहरू दिनुपर्ने भयो र त्यो अनुसार चाहिँ उपचार गर्ने ठाउँहरू भयो। अब हाम्रा अस्पतालमा विभिन्न के रहेका हुन्छन्? वार्डहरू रहेका हुन्छन्, हैन। र ती वार्डबाट विभिन्न खालका सर्भिसहरू दिइन्छ, जस्तै कि इनपेसेन्ट डिपार्टमेन्ट, हैन, जहाँ चाहिँ हामी बिरामीलाई भर्ना गरेर सर्भिस दिन्छौँ। त्यसै गरी ओपिडी, हैन, ओपिडीमा चाहिँ के गरिन्छ भन्दाखेरि बिरामी आउनुहुन्छ र त्यहाँ चेक जाँच गरेर आवश्यकता अनुसार घर जानुपर्छ भने, हैन, उहाँलाई चाहिँ औषधि लेखेर घर पठाइन्छ। हैन, यदि भर्ना गर्ने बिरामी हुनुहुन्छ भने उहाँलाई आइपिडीमा राखेर केयर गरिन्छ। त्यसै गरी विभिन्न इमर्जेन्सी, हैन, तत्काल उपचार गर्ने काम पनि गरिन्छ। त्यसै गरी कसै कसैलाई चाहिँ नि, हैन, अब हजुरहरूलाई थाहा छ नि, रिहेबिलिटेसन सर्भिसहरू पनि अस्पतालले चाहिँ प्रोभाइड गर्ने गर्छ। त्यसै गरी विभिन्न हाम्रो मेडिकल एजुकेसन्सहरू दिने ठाउँ पनि के हो? अस्पताल हो। विभिन्न मेडिकल एजुकेसन दिन्छ। त्यसै गरी ट्रेनिङ्सहरू पनि प्रोभाइड गरेको हुन्छ। त्यस पछाडि यसले हामीलाई के दिन्छ भन्दाखेरि विभिन्न अपर्च्युनिटी दिएको हुन्छ। के गर्नको लागि? विभिन्न शोध, अनुसन्धान वा रिसर्च कन्डक्ट गर्नको लागि चाहिँ नि हामीलाई चाहिँ नि अपर्च्युनिटी पनि अस्पतालले दिएको हुन्छ। त्यसै गरी अस्पतालमा नै हामी के पाउन सक्छौँ भन्दाखेरि स्ट्यान्डर्डाइज किसिमको नर्सिङ केयर, हैन, घरमा पाउन सक्छ त? सक्दैन। तर हस्पिटलले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि स्ट्यान्डर्डाइज, हैन, स्ट्यान्डर्ड किसिमको हेल्थ सर्भिसहरू, नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्ने गर्छ। त्यसै गरी चाहिँ नि यसले के गर्छ भन्दाखेरि आवश्यकता अनुसार, हैन, यसले चाहिँ के गर्छ भन्दाखेरि रेफर पनि गर्ने काम गरेको हुन्छ है। र कुनै ठाउँ चाहिँ रेफरल सेन्टरको रूपमा पनि काम गर्छ भने कुनै अस्पतालले चाहिँ आवश्यकता अनुसार रेफर पनि गर्ने गरेको छ। त्यसै गरी अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसले विभिन्न कर्मचारीहरूलाई, हैन, म्यानेजमेन्टलाई, यता स्विपरहरूलाई, अरू विभिन्न नर्सेसहरूलाई, डक्टर्सहरूलाई यसले इम्प्लोइमेन्ट दिने काम गर्छ, जागिर दिने काम चाहिँ गर्छ है। यसरी विभिन्न खालका अस्पतालका के भए भन्दाखेरि फङ्सन्स भए। एउटा त के भयो भन्दाखेरि preventive, promotive, curative health service provide गर्छ, विभिन्न प्रकारको रोगहरूको इन्भेस्टिगेसन, डायग्नोसिस र ट्रिटमेन्ट सर्भिसहरू दिने गर्छ। त्यसै गरी यसले बिरामीलाई, हैन, इनपेसेन्ट डिपार्टमेन्टमा अनिखेर आउट पेसेन्ट डिपार्टमेन्टमा र एमर्जेन्सी रिहेबिलिटेटिभ सर्भिसहरू चाहिँ दिने गर्छ। त्यसै गरी चाहिँ यसले, हैन, विभिन्न खालको मेडिकल एजुकेसन र ट्रेनिङ प्रोभाइड पनि गर्नलाई सहयोग गरेको हुन्छ। त्यसै गरी रिसर्चहरू कन्डक्ट गर्नको लागि अपर्च्युनिटी प्रोभाइड गर्छ। त्यसै गरी विभिन्न खालको, हैन, स्ट्यान्डर्डमा बेस्ड नर्सिङ केयरहरू प्रोभाइड गर्नको लागि हेल्प गरेको हुन्छ। त्यसै गरी यसले चाहिँ नि वर्क एज रेफरल सेन्टर है, कहिलेकाहीँ चाहिँ यसले आफै रेफरल सेन्टरको रूपमा काम गर्छ भने कहिले चाहिँ के हुन सक्छ भन्दाखेरि बिरामीलाई चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि एज अ रेफर गर्नको लागि पनि यसले हेल्प गरेको हुन्छ। त्यसै गरी यसले विभिन्न जनशक्तिलाई चाहिँ के प्रोभाइड गर्छ? इम्प्लोइमेन्ट भनेको जागिर दिने काम चाहिँ अस्पतालले गर्छ। अब हामीले यसको हस्पिटलको विभिन्न क्लासिफिकेसन्सहरू हेर्दाखेरि विभिन्न प्रकारको हस्पिटलहरू रहेका छन्, जसमध्ये चाहिँ नि अब हामीले हेऱ्यौँ भने विभिन्न प्रकारमा जस्तै कि अकर्डिङ टु अब्जेक्टिभ है, अब्जेक्टिभ उद्देश्यको आधारमा विभिन्न प्रकारका हस्पिटल्सहरू रहेका छन्, जस्तै कि जेनरल हस्पिटल, त्यसै गरी स्पेसलाइज्ड हस्पिटल, हैन।
हजुरहरूलाई थाहा छ, सबै प्रकारको हस्पिटल जसमा इनपेसेन्ट डिपार्टमेन्ट, आउट पेसेन्ट डिपार्टमेन्ट छ भने होइन, त्यसलाई हामीले के भन्छौँ? जेनरल हस्पिटल भन्छौँ। त्यसै गरी चाहिँ नि होइन, अस्पतालहरू विभिन्न रोगहरूको लागि, विभिन्न होइन स्पेसल केयर दिनको लागि चाहिँ नि हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? स्पेसलाइज्ड हस्पिटल। जस्तै कि मेन्टल हस्पिटल, त्यस्तै गरी I hospital, त्यसै गरी क्यान्सर हस्पिटल, त्यसै गरी पेडियाट्रिक हस्पिटल। यिनीहरू चाहिँ के भए भन्दाखेरि विशेष प्रकारको केयर दिने भएकोले गर्दाखेरि हामीले यिनीहरूलाई के भन्छौँ भन्दाखेरि स्पेसलाइज्ड हस्पिटल। त्यसै गरी अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टिचिङ हस्पिटल होइन। टिचिङ हस्पिटल भनेको विभिन्न मेडिकल कलेजहरू, विभिन्न टिचिङ हस्पिटल्सहरू, जस्तै कि हाम्रो TUTH, Tribhuvan University Teaching Hospital, हजुरहरूले सुन्नु भएको छ, बाँसबारीमा छ। त्यसै गरी हाम्रो वीरगन्जमा अवस्थित रहेको नेसनल मेडिकल कलेज होइन, मेडिकल कलेजहरू भयो, जसले चाहिँ के भयो भन्दाखेरि टिचिङ पनि गर्ने भयो, विभिन्न कलेज पनि भयो। त्यसै गरी विभिन्न प्रकारको आइसोलेसन हस्पिटलहरू, जस्तै कि कोभिड हस्पिटल। त्यसै गरी होइन, हजुरहरूलाई थाहा छ नि, कोभिडको बेलामा चाहिँ कतिवटा हस्पिटल चाहिँ नै कोभिड हस्पिटल भनेर चाहिँ घोषणा गरिएको थियो। त्यसै गरी टेकुमा रहेको हाम्रो होइन शुक्रराज हस्पिटल पनि के हो भन्दाखेरि आइसोलेसन हस्पिटल, सरुवा रोग विशेष होइन अस्पताल भनेर हामी टेकुलाई चिन्छौँ। त्यसै गरी टिचिङ अस्पताल भनेर हामीले विभिन्न मेडिकल कलेज, अहिले त विभिन्न मेडिकल कलेजहरू छ, जस्तै जनकपुरमा जानकी मेडिकल कलेज, विराटनगरमा विराट मेडिकल कलेज, विभिन्न खालको आफ्नो आफ्नो ठाउँले चाहिँ आफ्नो आफ्नो टिचिङ हस्पिटलहरू खोलेको छ। त्यसै गरी स्पेसलाइज हस्पिटलमा विभिन्न mental hospital, eye hospital, cancer hospital होइन, जसले चाहिँ नि यो सर्भिसहरू स्पेसल स्पेसल यही सर्भिसको लागि मात्रै खोलिएको हुन्छ। अब हजुर मेन्टल हस्पिटल जानुभयो भने त्यहाँ अर्को सेवा पाउनुहुन्न, आई हस्पिटलमा जानुभयो भने त्यसमा तपाईँले आँखा बाहेकको सेवा पाउनुहुन्न। त्यही भएर यिनीहरूलाई चाहिँ हामी के भन्छौँ? स्पेसलाइज्ड हस्पिटल है। अब हाम्रो यो अब्जेक्टिभको आधारमा चार टाइपको हस्पिटल हजुरहरूले हेरिसक्नुभयो। त्यसै गरी अब चाहिँ नि के छ भन्दा होइन, अनरसिपको आधारमा पनि विभिन्न प्रकारको हस्पिटल छ। भनेको यो चाहिँ कसको हो, कसको कन्ट्रोलमा छ, कसको अनरसिपमा छ भनेर भन्दाखेरि हजुरहरूलाई थाहा छ होइन, विभिन्न प्रकारको हस्पिटल्सहरू रहेका छन्। गभर्मेन्ट हस्पिटल, सेमी गभर्मेन्ट भनेको सरकारी अस्पताल होइन, त्यसै गरी अर्ध सरकारी अस्पताल, त्यसै गरी कतिपय अस्पतालहरू चाहिँ नि हाम्रो एनजिओहरूले चलाइरहेको हुन सक्छ। त्यसै गरी निजी अस्पताल है, प्राइभेट व्यक्तिका हस्पिटल्सहरू होइन, यो चाहिँ नि कन्ट्रोलको आधारमा। जस्तै कि यो चाहिँ के भयो? गभर्मेन्ट हस्पिटल होइन, जस्तै कि काठमाडौँको वीर हस्पिटल, वीरगन्जको नारायणी हस्पिटल, त्यसै गरी कोशी हस्पिटल, विभिन्न प्रकारको हस्पिटलहरू जुन कि पूर्णतया सरकारी अस्पताल हो होइन। यो चाहिँ नि नेपाल सरकारको कन्ट्रोलमा रहेको छ, नेपाल सरकारले यसको अनरसिप गर्ने गर्दछ। त्यसै गरी होइन अर्को चाहिँ के हस्पिटल हुन सक्छ भन्दाखेरि सेमी गभर्मेन्ट होइन, भनेपछि पार्टनर र नेपाल सरकारको मिलेर चाहिँ नि हस्पिटलहरू डेभलप हुने होइन, अर्ध सरकारी, जसमा चाहिँ नि के छ, आधा सरकारको लगानी, आधा चाहिँ नि कुनै व्यक्तिको लगानी अथवा कुनै संस्थाको लगानी गरिकन जब बन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? Semi government hospital. जस्तै कि हजुरहरूले सुन्नुभएको होला पाटन हस्पिटल, लगनखेलमा जुन रहेको छ त्यो हस्पिटल भयो। त्यसै गरी विभिन्न एनजिओहरूले चाहिँ नि चलाएको अस्पतालहरू, जस्तै कि हाम्रो काठमाडौँ मोडल हस्पिटल छ, त्यसै गरी आम्दा हस्पिटल छ, त्यसै गरी मिसन हस्पिटल छ होइन। यी विभिन्न हस्पिटलहरू चाहिँ नि कसले चलाएको छन् भन्दाखेरि विभिन्न डोनर एजेन्सीहरूको माध्यमबाट चाहिँ चलेको छ।
त्यसै गरी अर्को चाहिँ के हस्पिटल छ भन्दाखेरि प्राइभेट हस्पिटल हैन, कुनै व्यक्तिले हैन खोलेको छ, कुनै ग्रुपले खोलेको हुन्छ भने हैन, यसमा चाहिँ के हुँदैन, कुनै पनि एनजिओको इन्भल्भमेन्ट हुँदैन, गभर्मेन्टको इन्भल्भमेन्ट हुँदैन हैन। व्यक्ति अथवा कुनै ग्रुपहरूले चाहिँ खोलेको अस्पताललाई हामी के भन्छौँ? प्राइभेट हस्पिटल। हजुरहरूलाई थाहा नै छ। जस्तै कि Om hospital, Norvic hospital, Grande hospital, त्यसै गरी वीरगञ्जमा भएको अस्पतालहरू एलएस न्युरो हस्पिटल हैन, त्यसै गरी नारायणी सेन्ट्रल हस्पिटल, त्यसै गरी यो बयोधा जति पनि हजुरहरूलाई थाहा छ हैन प्राइभेट हस्पिटल, यी सबै चाहिँ प्राइभेट हस्पिटलभित्र चाहिँ पर्ने गर्दछ। त्यसै गरी अब हामीले चाहिँ नि अकर्डिङ टु मेडिसिन है, अकर्डिङ टु सिस्टम अफ मेडिसिनको आधारमा पनि विभिन्न अस्पतालहरू राखिएका छन्। जस्तै कि एलोपेथिक अस्पताल है, जसमा चाहिँ के हुन्छ भन्दाखेरि आधुनिक औषधिहरूको प्रयोगद्वारा, एलोपेथिक मेडिसिनको प्रयोगद्वारा चाहिँ नि के गरिन्छ भन्दाखेरि बिरामीहरूको उपचार गरिन्छ। त्यसै गरी आयुर्वेदिक अस्पताल है, जसमा चाहिँ के गरिन्छ भन्दाखेरि जडीबुटी, त्यसै गरी चाहिँ नि विभिन्न पञ्चकर्महरूको थ्रुबाट, विभिन्न चाहिँ नि योग चिकित्साहरूको थ्रुबाट विभिन्न प्रकारको हैन हाम्रो चाहिँ नि नेचुरोप्याथीहरूलाई प्रयोग गरेर बिरामीहरूलाई चाहिँ ठिक पार्ने जुन अस्पतालहरू हुन्छन् तिनीहरूलाई हामी के भन्छौँ? आयुर्वेदिक हस्पिटल। जस्तै कि आयुर्वेदिक चिकित्सालय नरदेवी काठमाडौँमा रहेको छ। त्यसै गरी विभिन्न ठाउँमा जिल्ला आयुर्वेद अस्पतालहरू पनि रहेका छन्। त्यसै गरी अब एलोपेथिक अस्पतालभित्र हजुरहरूलाई सबै थाहा छ, Bir hospital, teaching hospital, Patan hospital, माथि जति पनि हामीले पढ्यौँ ती सबै के थिए भन्दाखेरि एलोपेथिक हस्पिटलहरू थिए। त्यसै गरी अर्को के थिए भन्दाखेरि होमियोप्याथिक अस्पताल है, जसमा चाहिँ नि के गरिन्छ भन्दाखेरि होमियोप्याथिक पद्धतिबाट चाहिँ नि बिरामीहरूको उपचार गरिन्छ हैन। जस्तै कि हरिहर भवन ललितपुरमा रहेको पशुपति होमियोप्याथी चिकित्सालय, यो चाहिँ के हो भन्दाखेरि होमियोप्याथिक अस्पताल हो। त्यसै गरी युनानी अस्पताल हैन, युनानी पद्धतिबाट चल्ने अस्पताल, यो चाहिँ नि कहाँ छ अवस्था? हाम्रो ललितपुरमा चाहिँ नि युनानी औषधालयको नामले चाहिँ नि स्थापित रहेको छ भनेर हजुरहरूले हेर्नुभयो। विभिन्न यो हाम्रो मेडिसिनको प्रयोगबाट हैन हुने चाहिँ नि अस्पतालको बारेमा हामीले छलफल गर्यौँ। त्यसै गरी अहिले विभिन्न तह हजुरहरूले सुन्नु भएको छ हैन, के सुन्नु भएको छ भन्दाखेरि स्थानीय तह, प्रदेश तह र सङ्घीय तह गरी तीनटा तहमा पनि के रहेको छ भन्दाखेरि विभिन्न अस्पतालहरू चाहिँ रहेका छन् हैन। हाम्रो राष्ट्रिय स्वास्थ्य नीति अनुसार विभिन्न तहमा चाहिँ नि कस्ता कस्ता अस्पतालहरू रहेका छन् हैन, त्यसलाई चाहिँ नि यसरी चाहिँ नामाङ्कन गरिएको छ। स्थानीय तहमा रहेको हैन, स्थानीयको मातहतमा स्थानीयको हैन तहको स्वामित्वमा चलिरहेको अस्पताललाई हामी के भन्छौँ? प्राथमिक अस्पतालहरू भए। त्यसै गरी चाहिँ नि अब प्रदेशको तहमा भनेको द्वितीय खालको हैन, अब सेकेन्डरी लेभलको अस्पताल भए भने अब सङ्घीय तहमा हैन तेस्रो लेभलको तहमा चाहिँ हाम्रो यसलाई हामी के भन्छौँ? तृतीय हैन अस्पताल अथवा टर्सियरी लेभलका अस्पतालहरू चाहिँ नि रहेको छ अकर्डिङ टु हैन तहको कुरा गर्यौँ भने। अब हाम्रो 2076 स्वास्थ्य राष्ट्रिय नीतिले चाहिँ नि कुन कुन तहमा कस्ता कस्ता स्वास्थ्य संस्थाहरू राख्ने त्यसको बारेमा चाहिँ नि यसो छलफल गर्दाखेरि वडा स्तरमा चाहिँ के राख्नुपर्ने भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा केन्द्र, बेसिक हेल्थ सर्भिस सेन्टर चाहिँ नि हरेक वडा स्तरमा हुनुपर्ने। त्यसै गरी हैन स्थानीय तहमा हैन कमसे कम 5 बेड, 10 बेड वा 15 बेडको एउटा चाहिँ नि प्राइमरी हस्पिटल चाहिँ हुनुपर्ने व्यवस्था गरेको छ। हरेक वडामा बेसिक हेल्थ सर्भिस, त्यसै गरी हरेक स्थानीय तहमा 5, 10, 15 बेडको चाहिँ नि एउटा चाहिँ प्राइमरी हस्पिटल, त्यसै गरी अब चाहिँ नि विभिन्न प्रदेश लेभलमा चाहिँ हाम्रो विभिन्न सेकेन्डरी हस्पिटल्सहरू हैन, त्यसै गरी विभिन्न प्रकारको प्रादेशिक अस्पताल प्रोभिन्सियल हस्पिटल्सहरू चाहिँ नि के गरिरहेका छन् भन्दाखेरि संस्थागत रहेका छन्। त्यसै गरी अब सङ्घको लेभलको कुरा हामीले गर्यौँ भने यसमा चाहिँ नि टर्सियरी हस्पिटलहरू चाहिँ नि रहेका छन्। त्यसै गरी विभिन्न प्रकारको हाम्रो हैन विज्ञान प्रतिष्ठानहरू भनेको इन्स्टिट्युट अफ हेल्थ साइन्सहरू राखिएको छ। हजुरहरूलाई थाहा छ हाम्रो मध्य प्रदेशको हैन, मध्य प्रदेशको हाम्रो विज्ञान प्रतिष्ठान चाहिँ नि कसलाई भनिएको छ? जनकपुरमा रहेको प्रादेशिक अस्पताललाई चाहिँ नि विज्ञान प्रतिष्ठानको रूपमा पनि लिएर आएको छ। त्यसै गरी अर्को चाहिँ नि हाम्रो सङ्घीय स्तरमा हैन सुपर स्पेसलाइज्ड हस्पिटलहरू पनि सङ्घीय स्तरमा रहेका छन्। अति विशिष्टकृत अस्पतालहरू चाहिँ नि हैन सङ्घीय स्तरमा रहेका छन्। अब हजुरहरूलाई यो अस्पतालको बारेमा सोध्नुपर्ने केही छ भने प्लिज भन्नुहोला। हामी अब चाहिँ नि हैन प्रोफेसनल अर्गनाइजेसन, अब हैन हामी एज अ नर्स भइसके पछाडि हाम्रो लागि काम गरिरहेको संस्था कुन कुन हो, त्यसै गरी चाहिँ नि हामीलाई हैन यसले चाहिँ के के हेल्प गर्न सजिलो गरेको छ, हाम्रो देशमा कस्तो छ प्रोफेसनल अर्गनाइजेसनको स्ट्याटस हैन, इन्टरनेसनली के छ हामीको गर्छौँ है। अब यो काउन्सिल फर नर्सिङ जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि आइसिएन भनेर पनि हामीले सर्ट फर्ममा भनेको हुन्छौँ, इन्टरनेसनल काउन्सिल फर नर्सिङ। अनिखेर यो चाहिँ नि यसको स्थापना कहिले भएको हो भन्दाखेरि 1899, सन् 1899 हैन, 1899 एडीमा भएको हो। र कसले गर्नु भएको हो भन्दाखेरि मिस्टर बेडफोर्ड फेनविकले चाहिँ नि यसको चाहिँ नि स्थापना गर्नुभएको हो। र अब हाम्रो यो आइसिएन को हेड क्वार्टर हामीले हेर्छौँ भने हैन यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा हैन अवस्थित रहेको छ। त्यसै गरी यसमा चाहिँ नि 130 हैन भन्दा धेरै नर्सिङ एसोसिएसन्सहरू विभिन्न राष्ट्रका हैन 130 भन्दा धेरै देशहरू चाहिँ यसका के छन् भन्दाखेरि सदस्यहरू रहेका छन्। र हैन के अरे 27 मिलियन भन्दा पनि बढी नर्सहरू चाहिँ के हुनुहुन्छ यसमा चाहिँ इन्भल्भ रहेर चाहिँ आफूलाई आइसिएन को मेम्बर भनेर चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ। अनिखेर नेपाल चाहिँ नि हैन 1969मा हैन सन् 1969मा चाहिँ नि आइसिएन को सदस्य बनेको थियो। हजुरहरूले हेर्नु भएको छ नि हैन, के अरे जति पनि यो 130 कन्ट्री मध्ये नेपाल पनि 1969मा आइसिएन को सदस्य बनेको थियो। त्यसै गरी हाम्रो हैन आइसिएनले नै के गर्ने गर्छ भन्दाखेरि इन्टरनेसनल रूपमा चाहिँ नि नर्सको हक हितको बारेमा, नर्सलाई संरक्षण गर्ने, नर्सलाई एक ठाउँमा लिएर आउने, नर्सको बारेमा चाहिँ नि विभिन्न आचार संहिताहरू बनाउने जस्ता कुराहरू नर्सको पक्षमा बसेर चाहिँ काम गर्ने गरेको छ। र यसले चाहिँ नि विभिन्न के बनाएको छ भन्दाखेरि कोड अफ इथिक्स है। कोड अफ इथिक्स भन्दाखेरि के बुझिन्छ भन्दाखेरि एउटा आचार संहिता हैन, एउटा गाइडलाइन, एउटा तपाईलाई रोड म्याप, कुन स्थितिमा चाहिँ हामीले बसेर बनाउने, हामीले के गर्न मिल्छ, हामीले के गर्न मिल्दैन जस्ता विभिन्न कुराहरू चाहिँ नि के गरेको थियो भन्दाखेरि आइसिएनले हैन एडप्ट गरेको थियो। फर्स्ट टाइम एडप्ट चाहिँ कहिले गरेको थियो भन्दाखेरि 1953 एडीमा।
र यसलाई चाहिँ नि फेरि होइन अवस्था अनुसार चाहिँ नि 2005मा गएर यसलाई रिभाइज पनि गरेको थियो है। अब हामीले आइसिएनमा कतिवटा बोर्ड मेम्बरहरू हुन्छन् भन्दाखेरि टोटल आइसिएनको बोर्ड मेम्बर जम्मा 12 जना रहेको हुन्छ, जसमध्ये एकजना प्रेसिडेन्ट हुन्छ। त्यसै गरी होइन भाइस प्रेसिडेन्ट 3 जना र यसका मेम्बर 8 जना रहेका हुन्छन्। त्यसै गरी अहिलेको चाहिँ नि हाम्रो करेन्ट प्रेसिडेन्ट अफ आइसिएन चाहिँ नि के भन्छ अमेरिकन होइन एसोसिएसन अफ नर्सेसको चाहिँ नि होइन पामेला सिप्रियानो भनेर चाहिँ नि डाक्टर पामेला सिप्रियानो चाहिँ नि अहिले चाहिँ प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ। अब हाम्रो यो गोल चाहिँ के हो रहेको छ त इन्टरनेसनल काउन्सिल फर नर्सेसको गोलहरू के के रहेको छ भन्दाखेरि यसले चाहिँ के काम गर्छ भन्दा होइन यसले चाहिँ नि होइन अब विभिन्न वर्ल्ड वाइडको नर्सेसहरूलाई चाहिँ नि होइन के गरेको हुन्छ भन्दाखेरि एक सँगमा ल्याउन, सँगै काम गर्न चाहिँ नि यसले चाहिँ नि खोजेको छ होइन। जति पनि हाम्रो यो नर्सेसहरू छ होइन वर्ल्ड वाइडकै नर्सेसहरूलाई चाहिँ नि एक साथमा लिएर आउने, एक सूत्रमा बाँध्ने काम चाहिँ गरेको छ। यसको गोल नै त्यही रहेको छ है, एक सूत्रमा बाँध्ने। त्यसै गरी हाम्रो नर्स र नर्सिङलाई चाहिँ वर्ल्ड वाइड रूपमै के बनाउने भन्दाखेरि एडभान्स बनाउने, नर्सेसहरूलाई एडभान्स बनाउने होइन, नर्सिङ प्र्याक्टिसलाई वर्ल्ड वाइड नै एक्सिलेन्ट बनाउन चाहिँ नि यसको गोल रहेको छ। त्यसै गरी हाम्रो विभिन्न हेल्थ पोलिसिजहरूमा पनि होइन नर्सेसको इन्फ्लुएन्स बढाउनको लागि चाहिँ नि आइसिएनले चाहिँ हेल्प गरेको छ। त्यसै गरी अब हजुरहरूले माथि नै हेर्नुभयो होइन, कोड अफ इथिक्स कहिले चाहिँ नि हाम्रो गेन गरेको थियो भन्दाखेरि 1953 एडीमा उसले चाहिँ first time code of ethics adopt गरेको थियो। यो त हामीले इन्टरनेसनल संस्थाको बारेमा पढ्यौँ भने अब हाम्रै देशमा रहेको नेपाल नर्सिङ काउन्सिल होइन, नेपाल नर्सिङ परिषद एनएनसी को बारेमा हामीले जानकारी पाउँदाखेरि अब यो एनएनसी के हो भन्दाखेरि एउटा नेपाल सरकारको स्वायत्त संस्था हो होइन। यो नेपाल सरकारको संस्था हो होइन, जसको चाहिँ स्थापना कहिले भएको थियो भन्दाखेरि 2052 सालमा एनएनसी को स्थापना भएको थियो होइन। स्थापना चाहिँ भए पनि 2053 असार 2 गतेबाट चाहिँ नि होइन यो कार्यान्वयनमा आएको थियो। र कसैले हामीलाई स्थापनाको बारेमा सोध्यो भने फेरि हामीले यो नै लेख्नुपर्छ है, 2052 भनेर लेख्नुपर्छ। र यसका बोर्ड मेम्बरहरू है, अब हाम्रो आइसिएनमा होइन 15 जना बोर्ड मेम्बरहरू चाहिँ रहेका हुन्छ। बोर्ड सदस्यहरू चाहिँ 15 जना रहेका हुन्छन् र एकजना सिटिभिटीको प्रतिनिधिले यसमा प्रतिनिधित्व गरिरहेको हुन्छ। अब अहिले हालको हामीले होइन एनएनसी को के अरे अध्यक्ष को हुनुहुन्छ भन्दाखेरि प्रोफेसर मुना कुमारी थापा। त्यसै गरी उपाध्यक्ष चाहिँ नि रोशन लक्ष्मी थापा। त्यसै गरी रजिस्ट्रारमा चाहिँ नि शुक्ला खनाल हुनुहुन्छ। यसै गरी चाहिँ नि अरू 12 जना चाहिँ सदस्य रहनु भएको छ र सिटिभिटीको प्रतिनिधि एकजना रहनु भएको छ। अब उहाँहरूको चाहिँ नि होइन एक पटक होइन निर्वाचन भइसके पछाडि पदावधि चाहिँ 4 वर्षको हुन्छ। एकपटक निर्वाचन भएर छानिएर आइसके पछाडि चाहिँ नि उहाँहरूको पदावधि चाहिँ नि 4 वर्षको हुन्छ। अनि हाम्रो पहिलो अध्यक्ष होइन नेपाल नर्सिङ काउन्सिलको पहिलो अध्यक्षको रूपमा हामीले उमादेवी दासलाई होइन चिन्ने गरेको छौँ।
त्यसै गरी अब एनएनसीले के काम गर्छ भन्दाखेरि एनएनसीले हामीलाई के गर्छ भन्दा विभिन्न प्रकारको हाम्रो हैन एएनएम, पिसिएल भने स्टाफ नर्स, ब्याचलर, मास्टर्स र विभिन्न मिडवाइफहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि नाम दर्ता गरेर आफ्नो सदस्यता दिन्छ हैन। एनएनसीमा पास नगरुन्जेलसम्म हामीले काम गर्न पाउँदैनौँ, हामी चाहिँ नेपालको लागि काम गर्न योग्य हुँदैनौँ, जति पढे पनि यसले चाहिँ काम लाग्दैन। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, नेपाल नर्सिङ काउन्सिलको इक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। अब यसको कार्यालय हामीले हेर्दाखेरि हैन नेपाल नर्सिङ काउन्सिलको कार्यालय चाहिँ बाँसबारीमा अवस्थित रहेको छ है, काठमाडौँको बाँसबारीमा रहेको छ। अब चाहिँ यसले हरेक 6-6 वर्षमा चाहिँ के गर्छ भन्दाखेरि एकपटक लाइसेन्स लिइसकेको भए तापनि हैन हरेक 6-6 वर्षमा चाहिँ नि नवीकरण गराउनु पर्छ। एकपटक लिएर ढुक्क भनेर चाहिँ पाइँदैन। हरेक 6-6 वर्षमा के गर्नुपर्छ भन्दाखेरि नवीकरण चाहिँ गराइराख्नुपर्छ। अब हाम्रो यो नेपाल नर्सिङ काउन्सिलको मुख्य कामहरू चाहिँ के के हुन् भन्दाखेरि हामीले यसलाई चाहिँ नि सर हेर्दाखेरि यसले के गर्छ भन्दाखेरि नर्सिङ व्यवसायलाई सुचारू रूपले सञ्चालन गर्न आवश्यक नीति निर्माण गर्ने हैन। यसले के गर्छ भन्दाखेरि हाम्रो नेपाल नर्सिङ काउन्सिललाई राम्रोसँग सञ्चालन गर्नको लागि यसले नीति निर्माण गर्ने काम गर्छ। त्यसै गरी हाम्रो देशमा विभिन्न शिक्षण संस्था छन्। शिक्षण संस्था भनेपछि हामीले कस्तो खालकोलाई बुझ्छौँ भन्दाखेरि नर्सिङ रिलेटेड शिक्षण संस्थालाई यसले चाहिँ के गर्छ भन्दाखेरि मान्यता दिने गर्छ। त्यसै गरी अब शिक्षण संस्थामा हैन पढाइ हुने पाठ्यक्रमको बारेमा, त्यसै गरी विभिन्न भर्ना शर्तको बारेमा, त्यसै गरी चाहिँ नै विभिन्न परीक्षा प्रणालीको बारेमा पनि यसले के गर्छ भन्दाखेरि यसले चाहिँ पुनरावलोकनहरू गर्ने हैन, यसका पूर्वाधारहरू पुरा छ कि छैन, कलेजलाई चाहिँ नि मान्यता दिन सकिन्छ कि सकिँदैन, यसले राम्रो खालको क्वालिटी नर्सिङ पढाइ गराउन सक्छ कि सक्दैन, यसका टिचरको क्वालिटी के हो, यो सबै कुरा चाहिँ हेरेर के गर्छ, बल्ल शिक्षण संस्थालाई पनि मान्यता दिने काम गर्छ। र पाठ्यक्रम चाहिँ नि मिल्यो कि मिलेन, भर्ना गर्दाखेरिको कसैको आफ्नो मोनोपोली त छैन, परीक्षा गर्दाखेरि चाहिँ कसरी गरिरहेको छ, यी विभिन्न प्रणालीहरूलाई चाहिँ उसले भित्रबाट राम्रोसँग खोतलेर हेर्छ र उसका मापदण्ड चाहिँ पुरा गरेको शिक्षण संस्थालाई के गर्छ, स्वीकृति दिने र यदि मापदण्ड अनुसार मिलेको छैन भने त्यसलाई चाहिँ खारिज गर्ने काम पनि नेपाल नर्सिङ काउन्सिलले गरेको हुन्छ। त्यसै गरी हजुरहरूलाई हामीले अघि नै पनि कुरा गरेको थियौँ, नर्सिङ व्यवसायीहरूलाई चाहिँ नि प्रोफेसनल नाम दर्ता गर्ने र प्रमाणपत्र दिने काम पनि हाम्रो नेपाल नर्सिङ काउन्सिलले गर्छ। त्यसै गरी यसले चाहिँ नि नर्सको जब डिस्क्रिप्सन बनाउने काम पनि कसले गरेको हुन्छ, हाम्रो नर्सिङ काउन्सिलले गर्छ। त्यसै गरी नर्सिङहरूको विभिन्न आचार संहिता हैन, कोड अफ कन्डक्ट बनाउने काम पनि हाम्रो यो चाहिँ नि हैन विभिन्न कोड अफ इथिक्स बनाउने, त्यसलाई पालना गरेको छ कि छैन हेर्ने हैन, यदि लापरवाही गरेको छ अथवा कोड अफ इथिक्सलाई चाहिँ नि फलो नगर्नेलाई चाहिँ नि कारवाहीको दायरामा पनि ल्याउने चाहिँ कसले हो भन्दाखेरि नेपाल नर्सिङ काउन्सिलले चाहिँ गरेको हुन्छ। अब हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि नेपाल नर्सिङ सङ्घ हैन, यसलाई चाहिँ हाम्रो के भनिन्छ भन्दाखेरि व्यावसायिक सङ्गठन पनि भनिन्छ। Nepal association, sorry है, नर्सिङ एसोसिएसन अफ नेपाल हामीले नामको रूपमा पनि चिन्छौँ। र पहिला चाहिँ यसलाई टी हैन, ट्रेन्ड नर्सिङ एसोसिएसन अफ नेपालको रूपमा पनि चिनिन्थ्यो भने अहिले चाहिँ आएर यसको टी हटाएर नानको रूपमा चाहिँ चिनिन्छ है। नेपाली नर्सेसहरूको लागि हैन यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो हैन व्यावसायिक प्रोफेसनल अर्गनाइजेसन हो। यो चाहिँ कस्तो खालको हो भन्दाखेरि हैन प्रोफेसनल अर्गनाइजेसन हो, जसको स्थापना चाहिँ कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2018 माघ 15 गतेका दिन भएको हो। अनि यो हाम्रो नान हैन नेपाल नर्सिङ एसोसिएसन अफ नेपाल स्थापना भएकै दिनलाई अवसर मानेर हाम्रो चाहिँ नै हैन के गरेको छ भन्दाखेरि हाम्रो आफ्नो चाहिँ नै देशको हैन नर्सिङ दिवस मनाउने गरिएको छ। माघ 15 गते चाहिँ हामी के गर्छौँ, हाम्रो आफ्नो देशको चाहिँ नै नर्सिङ दिवस मनाउने चाहिँ गरेको हुन्छौँ। त्यसै गरी चाहिँ नै हैन जब चाहिँ यो सुरुवाती कालमा हैन स्थापना हुँदाखेरि यो चाहिँ के को नाममा थियो भन्दाखेरि ट्रेन्ड नर्सेस एसोसिएसन अफ नेपालको नामले थियो भने हैन यसको चाहिँ पहिलो अध्यक्ष चाहिँ को हुनुहुन्थ्यो भन्दा हैन यसको पहिलो अध्यक्ष चाहिँ ल्यामु आमात्य हुनुहुन्थ्यो, स्वर्गीय ल्यामु आमात्य हुनुहुन्थ्यो, जसलाई चाहिँ नै हैन के भनिएको छ भन्दाखेरि नेपालको पहिलो नर्सको रूपमा पनि उहाँलाई हामीले चिन्छौँ। त्यसै गरी हाम्रो यो नान पनि हैन 1969मा, सन् 1969मा आइसिएनको सदस्य भएको थियो। अब चाहिँ नि हाम्रो यो नानको केन्द्रीय कार्यालय चाहिँ नि काठमाडौँको लाजिमपाटमा रहेको छ। हाम्रो यो नानको केन्द्रीय कार्यालय चाहिँ कहाँ रहेको छ भन्दाखेरि काठमाडौँको लाजिमपाटमा रहेको छ। अब यसमा चाहिँ नान कस्तो खालको ठाउँ हो भन्दाखेरि हैन जति पनि नर्सेसहरू हुनुहुन्छ, जो पनि व्यावसायिक रूपमा काम गर्दै हुनुहुन्छ, उहाँ सबैजनाले यसको सदस्यता लिन सक्नुहुन्छ है। र यसमा पनि विभिन्न के हुन्छ भन्दाखेरि समितिहरू गठन गरिएको हुन्छ। कुनै पनि संस्थालाई सञ्चालन गर्नको लागि के हुनुपर्छ भन्दाखेरि विभिन्न सदस्य समितिहरू हुनुपर्ने व्यवस्था रहे अनुरूप नै यसमा पनि हाम्रो केन्द्रीय समिति चाहिँ नै 15 सदस्यीय हुन्छ। र चाहिँ नै प्रत्येक जिल्लामा चाहिँ नै विभिन्न यसको जिल्ला समितिहरू पनि गठन भएको छ है। हाम्रो जति पनि जिल्लाहरू छन् यी सबै जिल्लाहरूमा हाम्रो जिल्ला समितिहरू पनि गठन भएका छन्। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हैन नर्सेसको प्रोफेसनल हक हितको बारेमा नानले चाहिँ वकालत गर्दै आएको छ है। यसले के गरेको छ भन्दाखेरि नर्सहरूको हैन व्यक्तिगत अथवा चाहिँ व्यावसायिक रूपले हैन कुनै पनि चिजमा चाहिँ नि हैन वकालत गर्दै आएको छ। त्यसै गरी हैन विभिन्न हाम्रो नेपाल नर्सिङ दिवसको विभिन्न अवसरहरूमा चाहिँ नि यसले विभिन्न के गरेको हुन्छ, कार्यक्रमहरू आयोजना गर्दै हैन विभिन्न दिवसहरू मनाउन, अझै विशेष हाम्रो नर्सिङ दिवस मनाउनको लागि यसले सहयोग गरेको हुन्छ। अनि यो चाहिँ पूर्णतया नै के हो भन्दाखेरि राजनीति मुक्त सङ्गठन चाहिँ हो भनिन्छ, तर सबै कुरामा चाहिँ पोलिटिक्स नपसिकन फेरि सम्भवै हुँदैन हैन। भन्नको लागि हामी भन्छौँ राजनीति मुक्त सङ्गठन हो भनेर चाहिँ भन्छौँ। अनि अब चाहिँ अहिले चाहिँ यसको हैन मनकुमारी राई चाहिँ हाल यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हेलो, बुझेको छ? ल, बुझिएको छ भने, होइन, हजुरहरूलाई कुनै क्वेसन्सहरू छैन भने आज हामी यति नै गर्छौँ। ल, भोलि अझै क्लासेसहरू गर्छौँ। ल, thank you है। मैले अब मिटिङ क्लोज गरेँ। कसैलाई केही सोध्नु छ भने 2 मिनट। हुन्छ, ल, अब हामी भोलि क्लास गर्छौँ। आजको लागि चाहिँ मैले मिटिङ एन्ड गरेँ।